भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आसन्न नेपाल भ्रमणको तयारीसँगै यसको प्रभाव र प्राथमिकताका विषयमा विश्लेषण सुरु भएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओली भारतको राजकीय भ्रमण गरी फर्केको एक महिनापछि मोदी नेपाल आउन लागेकाले यसले राजनीतिक तथा कूटनीतिक अर्थ राख्ने कतिपयको बुझाइ छ। नेपाल भ्रमण आउनु अघि मोदीले चीनको भ्रमण समेत गरेकाले यसलाई कूटनीतिक र राजनीतिक रूपले अर्थपूर्ण ठानिएको छ। मोदीले जनकपुरबाट सुरु गर्न लागेको यो भ्रमणको औपचारिक घोषणा गर्दै भारतले द्विपक्षीय नियमित तथा उच्च स्तरको भ्रमणको श्रृङ्खला भनेको छ। भ्रमणका क्रममा दुई प्रधानमन्त्रीबीच नेपाल भारत सम्बन्धमा देखिएको समस्या निराकरणका लागि समेत विशेष पहल हुने भारतीय पक्षको दावी छ। नेपालका प्रधानमन्त्री ओलीले भारत भ्रमणका क्रममा दुई देशको सम्बन्धमा समस्या रहेको बताएपछि भारतीय पक्षले त्यसको स्पष्ट खाका मागेको थियो। यस अर्थले पनि मोदीको नेपाल भ्रमण त्रिपक्षीय दृष्टिकोणबाट महत्त्वपूर्ण ठानिएको छ। विगतमा भएका सम्झौता कार्यान्वयन, आर्थिक विकासका साझा एजेन्डा र दुई देशबीचको सम्बन्ध सुधारमा भ्रमण फलदायी हुन सक्ने विश्लेषकहरूको बुझाइ छ।
नेपाल विकसित हुँदै गयो र भारतमाथि नेपालको निर्भरता कम हुँदै गयो भने नेपालले स्वाभिमानपूर्वक म पनि छु भनेर भारतसित समानताको आधारमा व्यवहार गर्न सक्छ। तर 500 अर्ब 550 अर्ब रुपियाँको व्यापार घाटा बढ्दै जाने, चामल दालदेखि लिएर इन्धन लगायत सम्पूर्ण चिजमा हाम्रो भारतमाथिको निर्भरता बढ्दै जाने हो भनेदेखि चाहिँ अब त्यो राष्ट्रियताको नारा नारामै सीमित रहन्छ।
नेपाल सार्वभौम मुलुक भए पनि भारतले सम्मानजनक व्यवहार गर्न नसकेको र नेपाल भारत सीमा क्षेत्रमा पटक पटक समस्या दोहोरिने गरेको भन्दै राजनीतिक विश्लेषकहरूले मोदीको भ्रमणसँगै सिमानामा देखिएका समस्या सम्बोधनको सुनिश्चितता खोज्न पनि सरकारलाई सम्झाएका छन्।
अब मैले देख्दाखेरि नेपालको एउटा हैसियत कमजोर हुँदै गइराखेको छ र पूर्ण हैसियतका साथ उसको उपस्थिति हुने, त्यस्तो भूमिका खेलिने योतिर नेपालको विगत 15-20 वर्षको विदेश नीति पनि छैन र कुटनीति पनि त्यो अनुसार बनेको छैन।
मोदीको नेपाल भ्रमणको औपचारिक घोषणाका क्रममा भारतले अरुण तेस्रो जलविद्युत परियोजनाको संयुक्त शिलान्यास, रक्सौल काठमाडौँ रेलवे सेवा विस्तार लगायतका महत्त्वपूर्ण सहमतिमा हस्ताक्षर हुने जनाएको छ। भारतले नेपाललाई उपलब्ध गराउने प्रतिबद्धता जनाएको जलमार्ग पारवाहन सुविधा यो भ्रमणमा उठ्ने अर्को विषय हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।